सबैभन्दा सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभालाई विघटन गरेर यो अवस्थामा जुन पुर्याउनु भयो, यसका विरुद्धमा आज हामीले मुलुकभर यसरी आन्दोलनको सुरुवात गरिरहेका छौँ। आज नेपाली जनतालाई यसरी लामबद्ध गरेर कोभिड-19 का विरुद्धमा खोप लगाउनु पर्ने आज विश्वका थुप्रै राष्ट्रपतिहरूले, थुप्रै सरकारका प्रमुखहरूले आज कोभिड-19 को आफूलाई सुई लगाएर, भ्याक्सिन लगाएर म सुरक्षित छु, अब तपाईहरू सबै नागरिकहरू यो भ्याक्सिन मार्फत सुरक्षित हुनुहुन्छ भनेर आज विश्वका आम शक्तिशाली राष्ट्रपति, चाहे अमेरिकाको होस्, चाहे फ्रान्सको होस्, चाहे रसियाको राष्ट्रपति होस्, थुप्रै देशका राष्ट्रपतिहरूले आफू मार्फत नागरिकहरूलाई सुरक्षित हुन यो कोभिड-19 का विरुद्धमा सङ्घर्ष गरिराख्नु भएको छ। आज हामीले यसरी लाइनबद्ध गरेर नेपालका प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले आफूले कोभिड-19 का विरुद्धको खोप भ्याक्सिन लगाएर जनतालाई, 3 करोड जनतालाई अब तपाईहरू सुरक्षित हुनुहुन्छ, यसरी लाइन लगाएर अब तपाईहरू ढुक्क हुने वातावरण बनाउँछु भन्ने ठाउँमा उल्टै नेपाली जनताको रगत र पसिनाले सिर्जित भएको प्रतिनिधि सभालाई विघटन गरेर यस्तो रमिता देखाउँदै अगाडि बढ्नु भएको छ। आदरणीय उपस्थित महानुभावहरू, म एक दुईटा प्रश्न गर्न चाहन्छु। मुलुकका प्रधानमन्त्री अहिले केपी शर्मा ओली एवं तत्कालीन हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली र उहाँका नजिकका मान्छेहरूले अहिले भन्ने गर्नुभएको छ कि हिजो प्रचण्ड र माधव नेपालका कारणले र उहाँसँग नजिक भएका मान्छेहरूका कारणले सरकारले केही काम गर्न सकेन, त्यस कारणले प्रतिनिधि सभालाई भङ्ग गरियो र नेपाल कम्युनिस्ट पार्टीलाई विघटन गरियो भनेर भन्नुभएको छ। खुट्टाले काम भयो भन्ने अभिव्यक्ति दिँदै आउनु भएको छ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, यद्यपि प्रधानमन्त्री केपी ओलीलाई प्रचण्ड, माधव नेपाल लगायतका र उहाँसँग जोडिएका कोही पनि मान्छेहरूले यदि उहाँलाई नेपाल सरकारका तर्फबाट काम गर्दाखेरि कुन काममा उहाँलाई अवरोध गरियो, चाहे उहाँले रेल ल्याउने कुरा होस्, चाहे उहाँले पानी जहाज ल्याउने कुरा होस्, चाहे उहाँले अन्य थुप्रै कुनै पनि काम गर्ने कुरामा होस्, त्यति बेला कुन चाहिँ प्रचण्ड या माधव नेपाल वा नजिकका रहेका कुनै पनि नेता या यहीँ मञ्चमा बस्नुभएको हाम्रो जनार्दन शर्मा यहीँ हुनुहुन्छ, उहाँ कुन चाहिँ नेताले त्यति बेला पानी जहाजको लिगमुनि सुत्न जानुभयो, रेलको लिगमा कुन चाहिँ नेता गएर उहाँको विकासमा अवरोध गर्नुभयो, कसैले गर्नुभयो, कसैले गर्नु भएन? म प्रश्न गर्न चाहन्छु, कमरेड केपी ओलीसँग समर्थन रहेका यो दुल्लु भैरवी लगायतका सिङ्गो दैलेखका दाजुभाइ दिदीबहिनीहरू कोही कसैले उहाँले लगेको चाहे अप्पर कर्णाली 901 मेगावाटको बिजुली उत्पादन गर्ने एजेन्डा उहाँहरूले लिएर बोकेर जाँदा केपी ओलीले त्यो अप्पर कर्णालीको 901 मेगावाट विद्युतलाई निर्माण गर्छु भनेर उहाँले बजेट विनियोजन गर्दा चाहे सुशील थापा, चाहे राजबहादुर बुढा, चाहे विष्णु रिजाल, चाहे अमर थापा हुँदै जनार्दन शर्मा, योगेश भट्टराई कुन चाहिँ व्यक्तिले त्यो 900 मेगावाटको विद्युतलाई बनाउनु हुँदैन भनेर कहाँनिर कुन चाहिँ खोला र कुन चाहिँ सडकमा र कुन चाहिँ बजेट विनियोजन गर्न नदिएको अवस्था हो। यति मात्रै होइन, हामी यहाँ हेर्दै गर्दा आज हामी माथिल्लो डुङ्गीशेरबाट बैका भएर यहाँ आयौँ होला, यो बाटोको अवस्था हेऱ्यौँ। कुन चाहिँ कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारमा प्रधानमन्त्रीले कुन चाहिँ योजना अथवा यो बाटोलाई यहाँसम्म पिच गराएर कालीकोट भएर जुम्लाको नागमा भएर रारा पुर्याउने सडकलाई म चाहिँ 1 अर्ब बजेट हाल्छु भन्दा कुन चाहिँ प्रचण्ड र माधव नेपाल समूहको व्यक्तिले यो सडकलाई अवरोध गर्न गयो र कहाँनिर उहाँका विकासका कामलाई अवरोध भयो? म प्रश्न गर्न चाहन्छु, दैलेखको ऐतिहासिक दुल्लु दरबार हामीले अगाडि कार्यक्रम गरिरहेछौँ, जुन अहिले भग्नाशेष रूपमा छ। यो दुल्लु दरबारलाई बनाउँछु भन्दै गर्दा 50 करोड बजेट यदि प्रधानमन्त्री केपी ओलीले बजेट विनियोजन गर्नुभएको थियो भने कुन चाहिँ त्यो पक्षको मान्छेलाई अवरोध गर्यो? म प्रश्न गर्न चाहन्छु। कुन चाहिँ विकासका हामीले योजनाहरूमा ऐतिहासिक पञ्चकोशी क्षेत्र छ, यही नेपाली भाषाको उद्गम स्थल, नेपाली भाषाको पहिलो शिलालेख कीर्ति स्तम्भ यहीँ छ दुल्लुमा, अर्थात् यो क्षेत्रमा पर्छ। यस्ता योजनाहरूलाई अर्थात् रहेका यस्तै लगायतका थुप्रै देशभरिका यी योजनाहरू विकासका मोडलहरूलाई कमरेड केपी ओलीले अर्थात् हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली लगायतको नेतृत्वले विकास गर्छु भन्दा कहाँनिरमै कसले अवरोध गर्यो? त्यसकारण के हो त भन्दाखेरि हामीले हेरिरहेका छौँ, हामीले देखिरहेका छौँ, व्यक्तिको व्यक्तिगत हट अर्थात् यो बाल हटका कारणले गर्दा आज मुलुकमा यस्तो दुर्दशा बेहोर्नु पर्ने अवस्था र हामीले यो समस्याहरू बेहोर्नु पर्ने अवस्था छ। आदरणीय उपस्थित महानुभावहरू, यस्तै खालका थुप्रै समस्याहरूका बावजुद आज हामीले हाम्रो मुलुकमा यस्तो असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्धमा हामीले आम रूपमा सङ्घर्ष गर्नुपर्ने स्थिति आयो। यही कुरामा तमाम दाजुभाइ दिदीबहिनीहरू कोही पनि नथाकेर हामी निरन्तर सङ्घर्ष गर्नेछौँ। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आजभन्दा केही समय अगाडि हामी रेडियोमा एउटा हामीले चाहिँ विज्ञापन सुन्थ्यौँ, हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भन्यो भने उस्ता उस्तै हो नानी हुन्थ्यो, हात्ती र हात्ती छाप चप्पलमा कुन बलियो भन्यो भने उस्ता उस्तै हो भन्थ्यो। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, कमरेड केपी शर्मा ओली र शेरबहादुर देउवा कस्तो हो भनेर प्रश्न गर्ने भने उहाँ दुईटा उस्ता उस्तै हो। किनभने 2059 सालमा शेरबहादुर देउवाले प्रतिनिधि सभालाई विघटन गर्नुभयो भने आज 2077 साल पुस 5 गते आएर कमरेड केपी शर्मा ओलीले आज प्रतिनिधि सभालाई विघटन गर्नुभयो। म तपाईँहरूलाई अर्थात् आज केपी शर्मा ओली भनेर जो हेक्का गरेर बस्नु भएको छ, म आज तपाईँहरूलाई चाहिँ केही कुराहरू राख्न चाहन्छु। यदि 2059 सालतिर फर्केर हेर्नुहोस्, शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन गर्दा गिरिजाप्रसाद कोइरालाहरू यसरी अदालत गएका थिए सर्वोच्च अदालतमा। गिरिजाप्रसाद कोइरालाहरू सर्वोच्च अदालतमा जाँदाखेरि सर्वोच्च अदालतले भन्यो, उहाँहरूले भन्नुभयो आधिकारिक काङ्ग्रेस भनेको गिरिजा शेरबहादुर देउवाले नेतृत्व गरेको भनेर शेरबहादुर देउवाले भन्नुभयो। गिरिजाप्रसाद कोइरालाले आधिकारिक काङ्ग्रेस भनेको हामीसँग छ, किनकि हामीसँग 60% भन्दा बढी बहुमत हामीसँग छ, 51% भन्दा बढी, त्यस कारणले हामी आधिकारिक हुन्छ भनेर गिरिजाप्रसाद कोइरालाले भनिरहँदा शेरबहादुर देउवाले आफू सरकारको सत्ताको दुरुपयोग गरेर म आधिकारिक काङ्ग्रेस रुख चिन्ह हाम्रो भनेर दुईटै पक्षले दाबी गर्दा 51% भन्दा बढी नेतृत्व गरेको, संसद र पार्टीको नेतृत्व गरेको गिरिजाप्रसाद कोइरालाले नेपाली काङ्ग्रेसको आधिकारिक पार्टीको चिन्ह के अरे पार्टीको नाम पाउनुभयो र रुख चिन्ह गिरिजाप्रसाद कोइरालाले पाउनुभयो। गिरिजा शेरबहादुर देउवा तिम्रो चाहिँ यो असंवैधानिक भयो, कानुन विपरीत भयो, पार्टीको नीति विपरीत भयो, त्यस कारणले तिमीले अर्कै पार्टी खोल, अर्कै चिन्ह लिएर जाऊ भन्दा उनले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक काङ्ग्रेस राख्नुपर्ने स्थिति आयो। त्यही एका अहिले कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीलाई त्यही एका रहोस् र त्योसँग सम्बन्धित आदरणीय दाजुभाइ दिदीबहिनी अर्थात् त्यहाँका नेताहरूलाई यही हेक्का रहनेछ भन्दै गलत भ्रम सिर्जना नगर्दै आधिकारिक पार्टी र सूर्य चिन्ह नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो चाहिँ प्रचण्ड र माधव नेपालको नेतृत्वमा रहेको पार्टीले नै पाउने कुरा यहाँहरूलाई जानकारी गर्दै त्यही पार्टीको नेतृत्व कमरेड उहाँले गर्नुभएको छ भन्ने कुरा जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, नमस्ते, अभिवादन।